भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ।
मैले बारेमा भन्दै गरेको कुरा दार्चुलामा एउटा तुहिनमा सानो बालिका महाकाली तर्दै गरेको देख्दाखेरि त्यो ठाउँ कहाँ रहेछ भनेर 15 दिन लगाएर टोलीलाई पठाएर त्यो ठाउँ खोजेर त्यहाँ पुल थाप्न जाने बाबु।
जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईहरूको हामीले आदेश मानिसकेपछि, तपाईहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ, किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा हो। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिच्दै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यस कारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकेन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीलाई एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चयले हामी सच्याउनेछौँ र त्यो ग्रहण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ।
इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग फोक शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसे हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको, हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्र अन्तरा तपाईँले सुन्नुभयो भने गाली गर्न बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश वनादेश भनेर दिएको हो। वनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुई तिहाई बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू ढोकाहरू नच्याउनु। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईँहरूले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईँहरूले जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यस कारणले त्यो इतिहासबाट तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूले कुनै पनि जस्केलाबाट चियाउनु पर्दैन, चियाउनै पर्दैन तपाईँहरूले। र तपाईँहरूले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईँहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ? हेटीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँहरूले राम्रो काम गर्न सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। ढुक्कसँगले तपाईँहरू अब तपाईँहरूले यो कुरालाई फेरि पनि भन्छु, हेक्का राख्नुहोस्। अब तपाईँ बोली र व्यवहारको कुरा गर्नु। अगाडिको पार्टीहरू ठुल्ठुला नेताहरू के भए, उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनता।
तपाईँ के गर्नुहुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र फोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने
आमामामामा, के हो यस्तो?
तथाकथित हो? होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईँलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोहरूले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको व्यवहार, जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा खुट्टी छापेर पाएको मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो, तपाईँहरू आज रमिताइराख्नुहुन्छ नेपाली राजनीतिमा। यसकारण सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिरहेको घोडा जस्तो सबैमाथि कुर्कुची मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ, खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ।
आजैबाट हामी सुरुवात गर्छौँ, हामी छोड्दैनौँ।
आमामामा, आमामामा,
अन्याय गरेको छ बालेन्द्र शाहले जनतामाथि।
आमामा,
फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय,
एकछिन ल।
होइन,
असमानता, विभेद, भ्रष्टाचार र राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ।
आया,
हाम्रो पार्टी नेपालकै बाटो, अघि पनि मैले भने नेपालकै माटो। हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटोकपी।
सरी।
मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो, तपाईँहरूले हर्कवाद मानेको हो, हर्कवादमा राष्ट्रघात छ र भनेको। के हर्कवादमा भ्रष्टाचार पनि लुकेको छ?
छैन।
छैन छैन
के हर्कवादमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्?
छैन छैन।
पत्रकारले भनेको छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति?
किन आपत्ति ल?
भएको छ। चाउचाउ
चाउ चाउ।
चाउचाउ मही खानु बिर्सेर कोको कोलामा पानी भइएको छ। अहिले त हाम्रो जिब्रोले मान्दैन, तर हामी हजार चोटि भनेर हजार चोटि आफूलाई परीक्षित गराएर ठुला ठुला मञ्च र सभाहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौं हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्ने हामी कोसिस त गर्न पाउँछौँ नि।
सही हो।
फेरि पत्रकार साथीहरूलाई चाहिँ के साह्रो हो? पहिलो प्रश्न त त्यही भयो, साह्रै गर्नुभयो त।
फलामको चिउरा खाएर आएको मान्छे हो।
त्यस कारणले तपाईँले यसमा चिन्ता नगर्नु होला। हामी कोसिस गर्नेछौँ बाबा, कोसिस गर्नेछौँ। यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढेको छ अहिले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्ष, होइन? कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ नि।
ल्याउँछ।
अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ।
ल्याउँछ ल्याउँछ।
यो हो बोली र व्यवहारको तादम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्नु, तर गरेपछि कुरा गर्नु। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् भनेर फेरि पत्रकारले मलाई उद्देश्य सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पाँच आउँथ्यो, पिच्च थुक्थ्यो गाडी हाल्थ्यो। आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि। नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले। अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के हो, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन। यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अझै प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वास्थ्य बनाउँछौँ। स्वास्थ्य मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गराएर गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरू पनि, तर सहकारी हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ, सन्तुलन पनि हुन्छ र त एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै पार्टी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु न प्लिज भनेको मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि खत्तम। त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टी, पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै रस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरेछ। महिला, एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब
चाहियो चाहियो चाहियो।
सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ। हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्दैमा पार्टीको ट्याग लाग्यो होला, एमाले। तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा आउँछ। त्यस कारणले खबरदार, हस्तक्षेपकारी सरकार,
खबरदार, खबरदार।
तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिरहेर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटै हजारो। त्यो जनताले बनाउँछ, हामीले बनाउनु पर्दैन। अब अलिक लामो भयो, म छोटाएँ सकेँ। र प्रकृति, मैले त्यो भने प्रकृति संस्कृति भनेको नाच्ने गाउने गुन्यु चोली लाउने मात्रै होइन, चिन्तन गर्ने कुरा पनि हो संस्कृति।
ओइ ओइ ओइ। हो।
र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति, त्यो सम्पदा पनि संस्कृति हो। कावा खोलाबाट के अरे कोका खोलाबाट धरानमा लिएको पानी त्यो अर्को संस्कृति हो।
सही कुरा गर्नुभयो।
संस्कृति अघि मैले प्रकृतिको हस्तक्षेपकारी संस्कृतिको यो मानव श्रमद्वारा निर्मित अद्वितीय दोस्रो संरचनाहरू अथवा हाम्रो यो कपडाहरू, मानिस त नाङ्गै जन्मिन्छ नि, यो संस्कृति हो दोस्रो।
28 वर्ष भयो पानी आयो।
र प्रवृत्ति त्यसलाई मिसाएर हामी यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। प्रकृति के भन्ने संस्कृति र प्रवृत्तिको संयोजनबाट समृद्ध राष्ट्र बन्ने बाटोमा जाँदैछ। त्यही नै हो हर्कबहादुरको प्रस्ताव। क्या व्याख्या गर्न बाँकी छ। यसको राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ, यसको दर्शनशास्त्र कस्तो हुन्छ, यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर पहिला प्र्याक्टिस त गरौँ। यही कुरा अनौठो मान्नु पर्दैन, सुदन किराँतीले बोकेछ भने। अब म यहाँहरूलाई गम्भीरताका साथ फेरि पनि भन्छु, तपाईँहरूको आदेश मानेर हामीले एकता गऱ्यौँ, तपाईँहरूको आग्रहलाई मानेर हामीले एकता गऱ्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगर्नु, त्यो पुरानो पार्टीमा गरियो, धेरै मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्, श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला। पहिला पहिला
जय माटो,
पहिला पहिला
जय हर्कबहादुर, जय श्रमपिता।
पहिला पहिला पञ्चायतले भन्छ अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 3 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो।
हो,
कहाँ खरानी? अदालतको र हिजोको निर्णय त अगुल्ठै धसेछ, अगुल्ठो। खरानी मात्रै धसेर त धुई पखाली हुन्थ्यो, अगुल्ठो धसेपछि त के गर्ने? अगुल्ठो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो।
चुलाको दाउराको औगुल्टो
र अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्ने, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर, 72 सालको भूकम्पको गोर्खाको बारकोटमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र
अहिलेको पूर्वमा उदाउँछ।
पूर्व पश्चिम क्रम बदल्नुपर्छ।
तर घामले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि
अँ,
फेरि यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यस कारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची। 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन।
उम्,
दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो।
सही कुरा हो।
त्यसकारण यो देशमा हामी फेरि पूर्वबाट उडाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ।
हो। यस्तो हुटिङ त
यो देशलाई धोका दिने
सँगै थियौँ हामी, सँगै साथी
हो।
राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ।
हो। मैले गोली खाएँ, मैले गोली खाएको हो।
साँच्ची छ, अहिले पनि हामी त्यो गर्छौँ।
अनि
अन्तिम कुरा गरेर म बिदा हुन्छु। हजार सेलेब्रेट गर्नुहुन्छ होला, म गरिसकेँ।
ए म मिलेर गर्ने।
अब आज यसो सामाजिक सञ्जाल हेरेको त तीन पहिला पो गइसकेछ सुदन किराँती।
अँ,
श्रीमान नै लाछी छ, चोर्दा पनि सुन चोरेको, कबाडी चोर्नु जान्छ।
अँ, अँ,
अब त्यही श्रीमानसँग म बस्नु त यो एउटा कोही व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्नु होइन। सुन चोरेको लिएर सुनै लगाइदिन्छ, फलाम चोरेले के लगाइदिन्छ?
अँ, तिन
श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोखेर नारायण गोपालले भन्दैछ, तिमी बेगर त म बाँच्दिनँ भनेर लगाएको गरेको सन्धिहरू तोड्छ श्रीमान र श्रीमतीले। बाबालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्मदिने बाबामालाई। यो को, यो पार्टी हो। पछि आफ्नो चेतना पलाइसकेपछि सानो समाजतन्त्र विरुद्ध लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्दै पनि बसिराख्नुपर्छ भन्छ त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छे हो। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार रोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ, त्यो पार्टीमा लाग्ने। त्यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ, परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यो त सपना पनि मरिसक्यो, अनि पर्खिराख्नु।
जानु परेन।
हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्ष त म त्यसैलाई पर्खिन्थेँ।
आम्मा बाचा।
45 नआइसक्यो, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो हामी पछाडि सिटमा बसेर पनि, त्यहाँसम्म त गर्वै छ। तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा आपत्ति छ। गणतन्त्र लुटतन्त्र बनाउनुपर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ। यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज। थोरै म पहिला हिँडिराखेको मान्छे हो, लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ,
हो, सही कुरा। सबै बुझेर आउनुभएको उहाँ श्रम संस्था।
त्यो होइन, हुँदै होइन, तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिककरण भयो, अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भने। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिककरण भयो, नेता चाहिँ
बस्नु बाबा बस्नु।
मठाधीशकरण भयो अथवा भगवान गर्नुभयो, नेता चाहिँ देवत्वकरण भयो। त्यसले गर्छ त। म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म
वा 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 वा।
त्यो भन्नुको लागि म आएँ, हामी सँगै छौँ नि त नजिक नजिक बसेर। त्यहाँ के हुन्थ्यो?
जय माता, जय माता,
त्रिशुलीमा झर्दा पनि आँखामा दृष्टि मिली पनि नभ्याउने।
जय आनन्द।
दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धङधङ लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुनामा बस्थ्यो होला, ताली बजाउँथ्यो होला। हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो पदरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भन्दिनँ। म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाक टार्नुको निम्ति मलाई मन्त्री बनाएको हो? देशको सेवा गरोस् भनेर मन्त्री बनाएको हो। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले बस्नु पाएन, दुःखका साथ भन्नुपर्छ।
आमामामा।
गर्छु भनेर गरेकोहरूले गएकोहरूले गरेन, अब हामी गर्नुपर्छ। बिचौलिया भित्र थियो, भित्रको पनि सिटिङ रुम बाहिर, भित्रको गोप्य कोठामा मन्त्री थियो, बेवारिसे बाहिर, सिटिङ रुममा पनि होइन, बाहिर पलिसीमा थियो। कतिखेर पालो आउँछ, महत्त्वपूर्ण बैठक होला भन्दै लुक्यो। बिचौलियाले जुगा मसार्दै जुगामा ताउ लाएर निक्लेको यही आँखाले देख्यो। लगत्तै सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोजियो, मन्त्री नै च्वाप। 5 चोटि, 6 चोटि, 7 चोटि, 10 चोटि, गच्छेदार चोटि, कहाँ कति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ।
राष्ट्रवादी जहिले पनि बाहिरै हुन्छ।
हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यही बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ।
सन्देश।
यसरी छोडियो क्या? किन छोड्यो सुदन किराँतीले, किन छोडो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ, एक जुनी। त्यसकारण मलाई नसोध्नै टिभीतिर लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए एक जुनी पर्खिन्थे, एकै जुनी छ, त्यस कारणले सक्छु म। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हो, त्रुटि हो यो। पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो बक्सा आदि पहिरोले चट्याङले बनिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेर हिँडे आज तिनीहरू रकेट विज्ञानमा पुगे। तिनीहरू आज त्यहीबाट हिँडेर नै आज यो एआई प्रवृत्तिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले हो। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नहतारिनु है भनेको छु। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतारिनु है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको खजुर हामी उचालेर यो देशमा छाड्नेछौँ। 3 करोड नेपालीको यो स्वाभिमानी नेपालीको गर्वमय देश हो, जहाँ सगरमाथाको छ,
श्रम जय माता, जय हर्कबहादुर, जय श्रमिता।
जहाँ धेरैभन्दा।
जातिको संस्कार संस्कार छ, भएर बसेको छ। संसारमा नपाइने संसारको हावापानी हिमाल पहाड तराई भएको यो देश छ। कुनै पनि जातिले कुनै पनि जातिलाई दमन गरेर भाग्नु परेको कथा छैन। बरु नेताहरूले कहिले धर्मको कुरा उचालेर, कहिले जातको कुरा उचालेर मान्छेहरूलाई भड्काउनु खोज्छ। हामीबाट त्यो हुने छैन, हामीबाट त्यो हुने छैन। मनुष्य छ, मनुष्यभन्दा माथि त मनुष्यको मन छ। यसो भन्दै नेपालकी माटो नेपालकी बाटो, जय माटो जय बेटी।
जय माटो। धन्यवाद छ हाम्रा श्रम संस्कृति पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, अब उहाँ भइसक्नु भएको छ। र हाम्रो श्रद्धेय अध्यक्षज्यूको एउटा भनाइ छ, म तपाईँहरूलाई अलिकति राख्न चाहेँ। पहिलाको मिठो पछिको तितो होइन, पहिलाको चाहिँ बरु नमिठो तर पछाडिको तितो भयो भने राम्रो हुन्छ। एउटा सधैँ भन्ने हुन्छ, यो अन्यथा नलिनु होला, कुकुरहरू चाहिँ पहिला बाँच्छन् अरे अनि पछाडि मिल्छन् अरे क्या। मान्छे चाहिँ पहिला मिल्छन् अनि पहिला पछाडि बाँच्छन् भन्ने चाहिँ हाम्रो पक्कै पनि त्यो अवस्था हुने छैन, किनभने हाम्रो श्रद्धेय अध्यक्षज्यू र हाम्रो पूर्व माननीय सुदन किराँतीज्यू बिचको त्यो वार्तालाप अत्यन्तै धेरै लामो समयसम्म भएको थियो चरणबद्ध तरिकाले, र त्यो सबै कुराहरू मिलिसकेको पनि छ। र अब ढिलो नगरिकन कार्यक्रमलाई चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ र आफ्नो यो राजनैतिक एकता सम्बन्धी हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूबाट केही आफ्नो भनाइ राखिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक डोको रहेछ यो,
भाइ अलिकति
है, एक डोको माइक्रोफोन रहेछ यहाँको है। सबैलाई हार्दिक नमस्कार छ। आज यो हाम्रो राजनीतिक एकता कार्यक्रमका हाम्रो वार्ता संयोजक टोलीका अध्यक्ष हाम्रो आशा लामाज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, अन्य अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, संवाददाताहरू, पत्रकार सबैलाई हार्दिक नमस्कार छ। धेरै कुरा छन् भन्नको लागि,
हो
नबोलिदिनु होला, सुनिँदैन,
हो ठिक छ त, म थाहा थिइनँ नि।
नबोलिदिनु होला है। ल, थुप्रै कुराहरू छन् भन्नुपर्ने, बुझ्नुपर्ने, सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ।
नेट होइन, ऊ छ भर्नुपर्छ एकछिन।
आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामीलाई अत्यन्तै हर्षित छ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नु भयो?
गइसक्यो गइसक्यो धरान भन्नु नि।
ए एनिवे, ओके।
धरान जानुभयो।
उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिग पाठक सर, उहाँको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth. जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। योभन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले, ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईँहरूले खुवालुङ भन्ने ठाउँ सुन्नु भएको होला, खुवालुङ भन्ने देख्नु भएको केही जानकारी छ होला तपाईँहरूलाई। त्यो खुवालुङमा तम्मर र दुधकोसी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु। हो, यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोसी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमुटाव आउँछ, विभिन्न कुराहरूमा तपाईँको चाहिँ के अरे जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोसी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोसी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किन भन्दा हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हो। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, होइन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताको चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु। म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर, एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो, होइन? उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। त्यो ठुलो कुरो होइन है, त्यो ठुलो कुरो होइन। यो देशका लागि हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। यो देशको भारी सँगै मिलेर उचाल्छौँ कि उचाल्दैनौँ, बोक्छौँ कि बोक्दैनौँ, जिम्मेवारीको भारी हामीले चाहिँ वहन गर्छौँ कि गर्दैनौँ भन्ने कुरा ठुलो कुरो हो। र त्यसो हुँदा त्यो देशको जिम्मेवारीको भारी उचाल्नका लागि हामी एक भएको कुरा जानकारी गराउन चाहन्छु। अब यो हर्कवाद भनेको के रहेछ भनेर धेरै मान्छेहरूले अहिले भन्न चाहेको कुरा छ। एउटा बहस हामीले छेडिदिएका छौँ। प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवन बनेको हुन्छ। मान्छेको जीवनमा प्रकृति, संस्कृति र प्रविधि मध्ये कुनै एउटा निकालिदिने हो भने अथवा त्यो बिनाको जीवन कल्पना गर्ने भने त्यो जीवन हुँदैन, त्यो अधुरो जीवन हो। त्यसले गर्दाखेरि प्रकृतिको लागि पनि हामी काम गर्छौँ, संस्कृतिको लागि पनि हामी काम गर्छौँ, प्रविधिको विकास गर्दै हामी अगाडि बढ्छौँ भन्ने एउटा चाहिँ के अरे तपाईँको दर्शन भन्दा पनि, एउटा मान्यता भन्दा पनि चाहिँ हर्कवाद रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बारम्बार भन्दै गरेकै कुरा छ, हाम्रो शरीर हो प्रकृति है, हाम्रो शरीर प्रकृति, हाम्रो सोचाइ हो संस्कृति र हाम्रो जीवन शैली हो प्रविधि। र यी कुराहरूलाई चाहिँ हामीले सरल भाषाबाट व्याख्या गरेका छौँ र हामीले पढ्ने सिद्धान्तले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ, हाम्रै जीवनमा, मान्छेकै जीवनमा मात्रै परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने होइन, होइन, सारा सृष्टिलाई योगदान दिन सक्नुपर्छ हाम्रो कर्मले भन्ने सिद्धान्त, भन्ने तपाईँको दर्शनले हर्कवाद रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी मान्छे मारेर सत्ताको कुर्सीमा पुग्न सकिन्छ, सत्ताको कुर्सीमा पुग्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यताभन्दा हामी टाढा छौँ। हामी रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह पलाउँ यो देश भन्ने गीत सधैँभरि गाएर अगाडि बढेका। मार्क्सवादले भन्नुभएको छ द्वन्द्व हुन्छ, द्वन्द्व अभावको कारणले हुन्छ भन्नुभएको, तर उहाँले भन्न के छुटाउनु भयो भन्दाखेरि अभाव चाहिँ श्रम नगरेको कारणले हुन्छ भनेर भन्न छुटाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानलाई सर्वोपरि ठान्छौँ हामी। काम नगरी देश बन्दैन भन्ने मान्यता हो के अरे हर्कवाद। त्यो मान्यताका साथ हामी अगाडि गइरहेका छौँ। हामी लडाइँ गर्ने, झगडा गर्ने, रगत बगाउने भन्ने कुरामा होइन, पसिना बगाएर यही देशमा तपाईँको चाहिँ के अरे हाम्रो अभावहरू हामीले टार्ने गरी, उत्पादन बढाउने गरी, निर्माण गर्ने गरी, आविष्कार गर्ने गरी अगाडि मुलुकलाई बनाएर बढाएर स्वाधीन अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने दर्शन हो हर्कवाद। हर्कवाद प्रकृतिवादमा विश्वास गर्छ। प्रकृतिले कसैलाई विभेद गर्दैन। घाम लाग्दा सबैलाई न्यानो दिने, प्रकाश दिने हो, पानीले सबैलाई रुझाउने हो। अहिले हिउँ पऱ्यो भने सबैलाई जाडो हुन्छ, सबैलाई स्वेटर र कोट चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यदि कसैलाई अन्याय हुन्छ भने रिसाउँछ हर्कवाद। यदि कोही गरिब बेकोठामाथि अन्याय गर्छ भने चाहे त्यो राज्यले गरेको होस् या कुनै ठुलो थालुले गरेको होस् या सामन्तहरू जो कोहीले गरेको होस्, रिसाउँछ हर्कवाद, विरोध गर्न खोज्छ। एक्लै भए पनि सत्यको सामु उभिनुपर्छ, सत्यसँग उभिनुपर्छ, असत्यको बाटोमा हिँड्नु हुँदैन भन्ने दर्शन हो हर्कवाद। दिनको 10,000 15,000 गाली खाएरै पनि सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ भन्ने साहस हर्कवाद। म यहाँहरू सबैजनालाई यो हर्कवाद भनेको के हो भनेर खराब तरिकाले टिका टिप्पणी नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। है, दार्चुलामा एउटा तुइनमा सानो बालिका महाकाली तर्दै गरेको देख्दाखेरि त्यो ठाउँ कहाँ रहेछ भनेर 15 दिन लगाएर टोलीलाई पठाएर त्यो ठाउँ खोजेर त्यहाँ फुल थाप्न जाने बात हो हर्कवाद। हो, रत्नपार्कको ठुल्ठुलो सभाहरूमा ठुल्ठुला गर्जनका साथ विश्वभरका सिद्धान्त फलाकेर राजनीति गर्ने बात होइन हर्कवाद। ढुङ्गा बोकेर, पाखामा बिरुवा रोपेर आफ्ना सानोतिनो आवश्यकताहरू हामी आफैले परिपूर्ति गर्नुपर्छ भन्ने जागरण हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो हर्कवाद भनेको के हो भनेर अब यसको बारेमा बोलिरहने भने बेलुकासम्म पनि सकिँदैन, नभन्नु धेरै है। आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतना हो यो। स्वाधीनताको पक्षमा कुरा गर्छ हर्कवादले, आफ्नो देशको भौगोलिक अखण्डताको कुरा गर्छ हर्कवादले, राष्ट्रिय एकताको कुरा गर्छ हर्कवादले। सबै मिलेर 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब भन्ने मान्यता हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत हेरेर यो हर्कवाद भन्ने के हो। अघि सुदनजीलाई आउने बित्तिकै हर्कवादमा तपाईँ छिर्नु भएको भनेर निर्मम तरिकाले प्रश्न गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो। त्यसको उत्तर उहाँले राम्रो दिनुभयो होला भन्ने मलाई विश्वास छ। सधैँभरि हामी अरूकै सिद्धान्त पढिरहने, विदेशी सिद्धान्त घोकिरहने, सबै कुरा विदेशी है, स्वदेशी केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको स्वदेशी माटोमा जन्मेको बाद हो हर्कवाद।
सही हो, सही हो। हामी लेनिन माओवाद सुकुमार हर्कवाद
जसले माटोलाई, खेतबारीको माटोलाई धुलो होइन, त्यही तपाईँको सम्पत्ति हो, त्यही तपाईँको देश हो, त्यही तपाईँको अस्तित्व हो, त्यही तपाईँको अधिकार हो भनेर बोध गराउन खोज्छ हर्कवाद।
होइन, हर्कवाद भनेको माटो
खेतबारी माझो राखेर आकाशतिर हेर्ने होइन, त्यो खालको चलनको अन्त्य गर्नुपर्छ भन्ने एउटा बहस हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यो हर्कवाद भनेको के रहेछ भन्ने बुझ्न मन लाग्छ भने तपाईँहरूले पनि त्यहाँ एउटा किताब किनेर लानुहोला, होइन, पायो भने किताब। त्यस पछाडि त्यहाँ भएका है कुराहरूमाथि टिका टिप्पणी तपाईँ गर्न सक्नुहुन्छ। त्यतिकै हावामा हर्कवाद भन्ने नामलाई गाली गरेर तपाईँले केही पनि पाउनुहुन्न। त्यहाँ पढ्नुहोस्, त्यस पछाडि तपाईँलाई थाहा होला।
ओ भीम उपाध्यायले ठिक
35 वर्षसम्म ल्याउन नसकेको पानीलाई 98 दिनमा, राम्रो बुझ्नु है, 35-35 वर्षसम्म पनि ल्याउन नसकेको पानीलाई 98 दिनमा सरकारी पैसा प्रयत्न गरी जनतालाई आह्वान गरेर जागरणद्वारा श्रमदान गरेद्वारा पानी ल्याउने बात हो हर्कवाद। 62-63 अर्ब खर्च गरेर 25 वर्ष लगाएर होइन, 25 तपाईँको चाहिँ 1 किलोमिटर टाढाको मेलाम्ची पनि ल्याउन नसक्ने बात होइन हर्कवाद। मैले फेरि भने 35 वर्षदेखि ल्याउन नसकेको सपना हेर्ने बसेको ठाउँबाट 43 किलोमिटर भिरको बाटो राज्यको 1 रुपियाँ पनि नलगाइकन 98 दिनमा मात्रै पानी ल्याउन सक्ने बातलाई हर्कवाद भन्छ। ढुङ्गै ढुङ्गा मात्रै, बालुवै बालुवा मात्रै भएको बगरमा हरियाली बगैँचा र पार्क बनाएर तपाईँको करोडौँको इन्कम बनाउन सक्ने राज्यको सम्पत्ति जोड्ने दर्शन हो हर्कवाद, त्यो अभ्यास हर्कवाद। त्यसो हुँदाखेरि हर्कवाद भनेको तपाईँलाई लाग्ला यो गफ मात्रै हो कि क्या हो, फलाक्ने कुरा मात्रै हो कि क्या हो, 3-4 घन्टा भाषण गर्ने कुरा मात्रै हो कि क्या हो भन्ने कुरा होइन। हर्कवाद भनेको काम हो। हर्कवाद सपनाबाट सुरु हुन्छ, सपनाबाट सुरु हुन्छ, सङ्कल्प सङ्घर्ष हुँदै सफलतासम्मको यात्रालाई भन्छ हर्कवाद। यदि सफलता प्राप्त गर्दैन भने त्यो हर्कवाद होइन। सपना देख्नु मात्रै हर्कवाद होइन, सपना देख्नुलाई मात्रै हर्कवाद भन्दैनौँ। सपना देखिसकेपछि त्यो सपनालाई पुरा गर्न सक्ने अठोट, त्यो कमिटमेन्ट, त्यो तपाईँको सङ्कल्प र त्यो सङ्कल्प अनुसारको सङ्घर्ष र त्यो सङ्घर्षपछि प्राप्त भएको सफलता र त्यो सफलता सहितको बाद हर्कवाद।
हर्कवाद हो, सही।
म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, हामी गफ गरेर आएको मान्छे होइनौँ, गफ गरेर आएको मान्छे होइनौँ, काम गरेर आएको मान्छे हौँ। यति नै खेर पनि दार्चुलामा लगभग लगभग 50 जना श्रमदाता, पूर्वको श्रमदाता दार्चुलाको दुमलिङमा अहिले झोलुङ्गे पुल थाप्नका लागि कठोर श्रम गरिराख्नु भएको छ। महाकाली नदीबाट बालुवा बोकिराख्नु भएको छ। त्यो हो हर्कवाद। उहाँहरूको लागि, उहाँहरूको सम्मानको लागि जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब म तपाईँहरू सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, यो हर्कवाद भन्ने कुरालाई टिका टिप्पणी गर्दै खिसी गर्ने कुरा होइन। यो हर्कवाद भन्ने कुरा के रहेछ भनेर महसुस गर्ने कुरा हो, त्यो हेर्ने कुरा हो, अवलोकन गर्ने कुरा हो। हामीले परिवर्तन ल्याइसकेका छौँ, त्यो भएको कारणले गर्दाखेरि यसले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ है भन्दाखेरि मैले अहिले भर्खर भने पूर्वको मान्छे पश्चिम गएर श्रमदान किन गरे, नगर्दा हुन्थ्यो भन्दाखेरि पृथ्वीनारायण शाहले यो देशमा राजा पृथ्वीनारायण शाहले भूगोलमा चाहिँ एकीकरण गर्नुभयो, तर नेपालीको मन एकीकरण गर्नुभएको थिएन। त्यो नेपालीको मन एकीकरण गर्ने, त्यो नेपालीको मन एकीकरण गर्ने अभियान हो यो तपाईँको चाहिँ श्रम संस्कृतिको अभियान। र त्यो श्रम संस्कृतिको अभियान नै हो अर्को भारत।
हो, सही हो, सही हो।
आज हेर्नुहोस् त, अस्ति 42 जनाको टोली श्रमदान गरेर 20 दिन श्रमदान गरेर रुँदै फर्कनुभयो दार्चुलाबाट।
म पनि आएको, म पनि गएर आएको, हेर्न सकिनँ।
पूर्वको ताप्लेजुङको मान्छे दार्चुलामा गएर किन रुने थाहा छ? किनभने त्यहाँका मान्छेहरूसँग, त्यहाँका तपाईँको चाहिँ भूगोलसँग पूर्वको मान्छेको के हो त भन्दाखेरि साहिलोता थियो। नेपाली नेपाली बिचको सम्बन्ध महसुस भएर उहाँहरू रुँदै छुट्नुभयो। त्यसरी टाढा टाढा बसेका नेपालीहरूलाई एक ढिक्कामा ल्याउने अभियान, एक ढिक्कामा ल्याउने दर्शन हो अर्को भारत। त्यसो भएको कारणले यो श्रम संस्कृति भनेको चुनाव लड्ने अनि एक थान तपाईँको चाहिँ के अरे होइन चुनाव जित्ने अनि सत्तामा पुग्ने चिज मात्रै होइन। यो भनेको हाम्रो जीवनलाई, हाम्रो अन्तस्करणलाई शुद्ध बनाउने। मैले बारम्बार भन्ने गरेको छु, मान्छे बन्ने अभियान हो यो। पहिलो हामी मान्छे हो, त्यस पछाडि कुनै दलमा लागि होला, कुनै कुरा जातिको कुरा होला, कुनै धर्मको कुरा होला, तर हामी सबैभन्दा पहिला के हो? मान्छे हो। त्यसो भएको कारणले एउटा मान्छेलाई पूर्ण रूपमा भावनात्मक हिसाबबाट, आध्यात्मिक हिसाबबाट, सामाजिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, इभन राजनीतिक हिसाबबाट उसलाई चाहिँ एउटा सचेत र सक्रिय मान्छे, पूर्ण मान्छे बनाउने अभियान पनि भएको कुरा म जानकारी गराउन चाहन्छु। यसको आयाम बहुआयामी छ,
सही हो, सही हो। मानिस
बहुआयामी अभियान चलिरहेको छ। त्यो अभियानको नाम नै हो श्रम संस्कृति, जसलाई हामीले राजनीति नै नगरी नहुने भएको कारणले, किनभने देशको नीति निर्णयमा हामी, हाम्रो विचार, हाम्रो यो संस्कृति नपुगिकन परिवर्तन संस्थागत हुन सक्दैन भन्ने भएका कारणले हामीले चाहिँ यसलाई पार्टीको रूपमा पनि अभ्यास गरिरहेका छौँ। र त्यस क्रममा हाम्रो सुदन किराँतीज्यूको समूहसँग हाम्रो भेट भएको छ। We feel stronger, we feel better. है,
सही कुरा हो श्रमपिता, सही कुरा हो,
है, we'll stay stronger and we'll stay better always. है, सुदन किराँती र हर्क साम्पाङको यस्तो भयो अरे, उस्तो भयो अरे भन्ने न्युज मेरो तर्फबाट सुन्नुहुने छैन। मलाई लाग्छ सुदन किराँतीज्यूको तर्फबाट पनि त्यो खालको कुराहरू सुन्ने छैन। हामी जनतालाई निराश बनाउनका लागि यहाँ उपस्थित भएका छैनौँ। है, हामी जनताको मुहारमा हाँसो कोर्नका लागि, हाँसो गर्नका लागि उपस्थित भएका छौँ। म सबैजनालाई त्यो अनुरोध गर्छु। अब एउटा अभियन्ताको नाताबाट, एउटा श्रमदाताको नाताबाट, एउटा समाज सुधारक र समाजलाई जागरण ल्याउने एउटा सोसल एक्टिभिस्टको नाताबाट मैले यी कुराहरू राखेँ। अब एउटा त्यसो भइरहँदा प्रतिपक्ष दलको एउटा नेता पनि हो। सरकारले अहिले गरिरहेको कुराहरूको बारेमा यहाँ मैले नबोली गएँ भने फेरि मैले बोलेको अधुरो हुन सक्छ। त्यसो भएको कारणले थोरै म राख्न चाहन्छु। कतिले भन्छ किन बालेनजीलाई गाली गरेको, बालेन शाहलाई गाली गरेको भन्छ। मैले किन गाली गर्ने है? न उहाँले मेरो व्यक्तिगत रूपमा केही बिगारिदिएको, न मलाई केही भनेको, न हाम्रो कुनै लेनदेन थियो, न कुनै रिसिभ, केही पनि छैन। तर म एउटा प्रतिपक्षी दलको नेता भएको नाताले, एउटा सांसद भएको नाताले सरकारले गर्दै गरेका क्रियाकलापहरू, सरकारको पक्षमा भएका गतिविधिहरूलाई मैले निगरानी गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र त्यो प्रति मेरो चाहिँ के अरे धारणा के छ, मेरो प्रतिक्रिया त्यो हुनुपर्छ।
सही कुरा हो, सही
अब धेरै कुराहरू छन्, सरकारले गर्न चाहेका कुराहरू धेरै छन्। त्यसमध्ये एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने, डोजर चलाएर भत्काइदिने है। त्यो जुन छ तपाईँको कृत्यले गर्दाखेरि आज देशभर आन्दोलन भइरहेको छ। यो सरकारको कदम अत्यन्तै निरङ्कुश, आताताई है, अमानवीय, एकदम पाशविक शैलीको कदम हो। यो कदम सरकारले तुरन्त रोक्नुपर्छ, म त्यो भन्न चाहन्छु।
सही हो, सही हो।
र जो जतिको घर उहाँले भत्काइदिइसक्नु भएको छ ती मानिसहरूलाई आज माइतीघर मण्डलामा थाल र चम्चा खटाउँदै आन्दोलन भइरहेको छ। अचम्म लाग्छ है।
ती गरिब दुखीहरूले भात खान पाएनन् भन्ने सङ्केत हो त्यो। होल्डिङ सेन्टरमा लगेर राख्ने, होल्डिङ सेन्टरमा चाहिँ एउटा टेन्टमा सुताउने, खाना खुवाउँदै राख्ने भन्ने किसिमले चाहिँ सरकारले भनेको कुरा जुन छ त्यो कुरा चाहिँ सत्य कुरा छैन।
ए होइन, पलाइसक्यो, घाम पल्न सुरु भइसक्यो।
त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ। एकछिन त्यहाँ, एकछिन त्यो एकछिन रोकिदिनु, एकछिन रोकिदिनु, त्यो एकछिन रोकिदिनु न। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, मिडिया मार्फत सरकारलाई भन्न चाहन्छु, त्यो खालको कृत्य तपाईँले रोक्नुपर्छ र होल्डिङ सेन्टरमा जे जति मानिसहरू छन् ती मानिसहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्छु भनेर त्यो खालको कदम तपाईँले चाल्नुभयो, त्यसको जवाब दिनुपर्छ। आज हजारौँको सङ्ख्यामा मानिसहरू बेघर भइराखेका छन्, हजारौँको सङ्ख्यामा मानिसहरूले खान पाइराखेका छैनन्। एउटा सानो टेन्टभित्र बस्नुहोस् भनेर भनेको छ, कसरी बस्ने एउटा परिवार एउटा टेन्टभित्र? त्यहाँनिर छोरा बुहारी होला, होइन, सासू ससुरासँग बस्नुपर्ने स्थिति होला। अब छोराछोरी पनि अहिले अलिक ठुलो भएपछि फाल्टै सुत्ने चलन छ, एकै ठाउँमा त हामी सुतिँदैन। एउटा सानो टेन्टभित्र चाहिँ कोचेर राखेर चाहिँ होल्डिङ सेन्टरमा हामीले सेल्टर दिउँ भनेर सरकारले भन्छ भने त्यो गलत छ। यसको हामी घोर विरोध गर्छौँ र सरकारले तुरन्त तपाईँको चाहिँ के अरे होइन गर्नुपर्ने व्यवस्थापन गरोस् भन्ने हाम्रो माग हो। यहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छु जो जतिले हामीलाई यो सारा यात्रामा साथ दिइराख्नु भएको छ। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो त, हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है जनताको लागि।
नेपाल राष्ट्रको लागि हो, जनताको लागि हो।
जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय न्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँ सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ। अलिकति मात्रै तपाईँको चाहिँ होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिन्छ।
सही कुरा हो।
हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत दिएँ। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हात हालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ। उसको समयमा त्यो ताली बजाउने विषय हो, त्यो ठुलो काम गरे हो त होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई ठोक्का भनेर ठोकिरहेको छ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन, साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ, के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन। त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा प्रधान न्यायाधीशको कुरा उहाँले भन्नुभयो, उहाँले त्यो सदनमा बोल्नुभयो भन्दै थिएँ, अब पत्रकारजीले भनिहाल्नुभयो। हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो, त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइरहेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ। त्यो सत्य कुरा होइन है। यो व्यवस्था अन्तर्गत के हुन्छ भने सभामुख र उपसभामुख बन्नुभन्दा पहिला सम्बन्धित व्यक्तिले सम्बन्धित दललाई आफ्नो राजीनामा बुझाउनुपर्छ। राजीनामा बुझाइसकेको मान्छे हाम्रो सम्बन्धित दलको होइन। रुबी कुमारी हाम्रो दलको हुनुहुन्न, उहाँ हाम्रो पार्टीबाट जानुभएको हो, निसन्देह हो, जानै भएको हो, हाम्रो उम्मेदवार हो उहाँ। तर उहाँ उपसभामुखमा तपाईँको चाहिँ के अरे निर्वाचित भएर उपसभामुखको शपथ ग्रहण गरिसकेपछि उहाँ अब हाम्रो पार्टीको रहनु भएन। उहाँले कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, कति बजीको अन्त्य तपाईँको चाहिँ कार्यालय जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न, कहीँ कस्तो लुगा लाउनुहुन्छ, कस्तो गाडी चलाउनुहुन्छ भन्ने कुरामा हाम्रो पार्टीको कुनै पनि दखल अन्दाजी, कुनै पनि निर्देशन, कुनै पनि तपाईँको चाहिँ फरमान नरहने कुरा म जानकारी गराउन चाहन्छु। उहाँ तटस्थ हुनुहुन्छ, उहाँले कहाँ भोट हाल्नुभयो त्यो उहाँको व्यक्तिगत तपाईँको चाहिँ के अरे स्वतन्त्रताको उहाँको चाहिँ अधिकार हो। यसरी बुझ्नका लागि म तपाईँलाई चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ के पनि आएको छ भन्दाखेरि अघि बिहानदेखि हिजो हाम्रो सुदनजीसँग चाहिँ हाम्रो ल एकता हुने भयो भनेर फोटोहरू आइसकेपछि एमसिसीको समर्थक सुदन किराँतीलाई ल्यायो, ऊ आफै चाहिँ ठुलो एमसिसीको विरोध गर्ने मान्छे भनेर भन्नुभएको छ। यसको पनि म जवाब दिन चाहन्छु। हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ।
सही हो, सही हो।
पार्टीमा व्हिप भन्ने चिज हुन्छ। व्हिप भन्ने चिज चाहिँ नेतृत्वले होइन गरेको निर्णयलाई प्रमुख सचेतक अर्थात् सचेतक मार्फत जारी हुन्छ। त्यो सचेतकले जारी गरेको व्हिप भन्दा बाहिर जाने बित्तिकै पार्टी छोडिहाल्नुपर्छ है। सांसदको पद पनि जान्छ, मन्त्री पनि, अब सांसदको पद गएपछि मन्त्री जाने कुरो भइहाल्यो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ बाध्यताले हिजो सुदन किराँतीले त्यतातिर समर्थन जनाउनु भयो होला भन्छु। अब हो कि होइन त्यो चाहिँ अब के भन्नुहुन्छ उहाँले, उहाँको मुखबाट सुन्दा राम्रो। तर अब सुदन किराँतीज्यू श्रम संस्कृति पार्टीको अगुवा श्रमदाताको रूपमा आउनुभएको छ। उहाँले हिजो के गर्नुभयो भन्ने कुरा ठुलो कुरो भएन, तर मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म विश्वास लाग्छ र उहाँ र हामीलाई मिलाउने जति जनताहरू हुनुहुन्छ, हाम्रा समर्थकहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ विश्वासको आधारमा म भन्न सक्छु उहाँ कालो मान्छे चाहिँ होइन है। उहाँ कालो मान्छे नभएको कारणले गर्दाखेरि होइन, तर पार्टीको बाध्यता हुन्छ कि। अब पार्टीमा नेतृत्वले संसदीय दलको नेताले तपाईँको चाहिँ के अरे जारी गरेको व्हिप प्रमुख सचेतक अर्थात् सचेतकले जारी गरिसकेपछि, त्यो निर्देशन अनुसारको व्हिप जारी भइसकेपछि सदस्यले, तल सांसदले फ्लोर क्रस गर्न पाउने अधिकार हुँदैन। फ्लोर क्रस गरिएको खण्डमा उसलाई चाहिँ स्पष्टीकरण लिएर पदबाट तपाईँको निलम्बन गर्ने, पदबाट चाहिँ तपाईँको निष्कासन गर्ने सम्मको अधिकार रहेको कारणले गर्दाखेरि त्यो बाध्यतावश पनि त्यो भएको हुन सक्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र अब उपरान्त हामी श्रमदाता भएर यो देशका लागि ढुङ्गा बोक्नेछौँ, पसिना बगाउनेछौँ। यो देशको ढुङ्गा मात्रै होइन, श्रम संस्कृति पार्टीले देशको गरिबको मुद्दा पनि बोक्नेछ। ढुङ्गा मात्रै बोकेर देश बन्दैन, गरिबको मुद्दा पनि बोक्नुपर्छ, न्यायको मुद्दा पनि बोक्नुपर्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा पनि बोक्नुपर्छ। त्यो मुद्दा बोक्नका लागि हामी अब तयार भएको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सही हो, सही हो।
यहाँहरू सबैजनालाई उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यति राम्रो विचार बोकेको पार्टी, यो पार्टी पक्कै पनि मेरो मात्रै पार्टी, सुदन किराँतीको मात्रै पार्टी, हाम्रा पदाधिकारीहरूको मात्रै पार्टी होइन, यो पार्टी तपाईँको पनि पार्टी हो।
जय माता।
त्यसो भएको कारणले गर्दाखेरि यो ढुङ्गा बोक्ने पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने, श्रमदाता बन्न चाहनुहुन्छ भने, होइन, यो देशमा पसिना बगाएर यो देशको भविष्य हामीले चाहिँ फलाउन फुलाउन सक्छौँ भन्ने विश्वास राख्नुहुन्छ भने तपाईँहरूले त्यो कुनामा हाम्रो श्रमदाताको परिचय पत्र वितरण भइराखेको छ। यहाँहरूले आफ्नो नाम र नम्बर लेखाएर त्यहाँबाट लिन सक्नुहुनेछ। म यहाँहरूलाई मेरै हातबाट यहाँहरूलाई सदस्यता वितरण गर्नेछु। साथै हाम्रो हस्तभाग भनेको के हो भन्ने बारेमा मैले केही भने, अब सबै त भन्ने भइएन, केही भने यो विषय चाहिँ के रहेछ त भनेर डाक्टर मिश्रज्यूले, के अरे तपाईँको डाक्टर विजय मिश्रज्यूले के कुरा लेख्नु भएको रहेछ भन्ने कुरा तपाईँलाई पढ्न मन लाग्छ भने त्यहाँ बाहिर हाम्रो किताब पनि बिक्रीमा रहेको कुरा पनि म जानकारी गराउँदै हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै, हार्दिक सम्मान गर्दै, उत्साह भर्दै, प्रेरणा दिँदै पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार छ, जय माता।
धन्यवाद। र अब हाम्रो यस राजनैतिक एकतालाई सार्थकता दिनुहुने र श्रम संस्कृति पार्टीको तर्फबाट वार्ता टोलीको संयोजक अध्यक्ष भूमिका निर्वाह गर्नुहुने तथा आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रा श्रम संस्कृति पार्टीका उपाध्यक्ष आशा